लैजा बरो श्रद्धाञ्जली स्वर्गमा बास पाए, कला गाउँका कच्ची रोट हरन दिन आए, कला गाउँका कच्ची रोट हरन दिन आए। माल्य भए हरन दिन्थी मलानका काठा, ठुलबाट आउने मान्छे हेरिरहन्थ्या बाटा, ठुलबाट जाने मान्छे हेरिरहन्थ्या बाटा। आज सूर्य नयाँ आयो भनी टोलाइरहन् सबै, कसो माया मारी गए भेट नहुने कभै, कसो माया मारी गए भेट नहुने कभै। धन सम्पत्ति बहिरी रहेछ पैसाको न्यु भयो, तै पापी धनका लाग्दा अकालै जिउ गयो, तै पापी धनका लाग्दा अकालै जिउ गयो। बनभेडो पटमुर्ग रहेछ रिठामाई कर्ण, उइकी भयो कालकोठरी तोखी भयो मरण, उइकी भयो कालकोठरी तोखी भयो मरण। तै रोट बस हाल्ने तेरो सपनाइ रहिगयो, मायाको निशानी तेरो पेटमुल्या भइगयो, मायाको निशानी तेरो पेटमुल्या भइगयो। तेरा छाती तातो गोली कर्णलाई किडा, तेरा छाती तातो गोली कर्णलाई किडा, तैले छटपटाउने बेला हमकी भयो पीडा, तैले छटपटाउने बेला हमकी भयो पीडा। पुण्यभूमि कला गाउँको माटोलाई रुन लाग्यो, हाडमारा ज्यानकाटा भया यो कसो हुन लाग्यो, ज्यानकाटा भाइमारा आया यो कसो हुन लाग्यो। सबैलाई सम्झन चाहे अश्रुसहित श्रद्धाञ्जली छ भाइ सुरेन्द्रलाई, मृतक आत्माले स्वर्गमा बास पाओस्। एकदमै दुःखद घडी छ। दुःखको अवस्थामा अब मैले धेरै कुराकानीहरू गर्न आएको होइन, एउटा मनको वेदना पोख्न आएको, एउटा साङ्गीतिक श्रद्धाञ्जली, अश्रुरहित श्रद्धाञ्जली अर्पण गर्न आएको म हजुरसँग जोडिन चाहेको छु। होइन, हाम्रो समाजमा के हुँदैछ, हामी कुन बाटोतिर गइरहेका छौँ। दुई दिनको जिन्दगी हो, सबैले मिलेर बस्नुपर्छ, हातेमालो गर्नुपर्छ। खास गरी हाम्रो अब गाउँघरतिरको परिवेश अनि त्यसमा पनि यो टाइपले एउटा सानोतिनो सम्पत्तिको लागि एउटा अग्रेसनमा आएर कसैले पनि त्यो अनुचित कदमहरू नउठाउँ, नाजायज कामहरू नगरौँ। अब कानुन छ, सबैभन्दा माथि कानुन हुन्छ, त्यसलाई फलो गरौँ। अनि कानुनभन्दा पनि ठुलो चाहिँ एउटा मानव धर्म छ, त्यो चिजलाई आत्मसात गरौँ, मिलेर बसौँ। यो टाइपका दुःखद क्रियाकलापहरूमा कसैले पनि इन्भल्भ हुनु राम्रो होइन। मिलेर बसौँ, मानव चोला हो, दुई दिनको जिन्दगी हो। त्यही भन्न चाहन्छु। अब धेरै कुरा के भन्ने, म पनि पछिल्लो समय अलि दुःखद घटनाहरूबाट गुज्रेर आएको हुनाले होइन, मेरो अब मार्त पितृ शोक भएको हुनाले म साङ्गीतिक फिल्डतिर त्यति सक्रिय छैन। तैपनि एउटा दुःख लाग्यो, दुःखद घटना भयो, त्यही भएर साना दुई शब्द आँसुसहितको श्रद्धाञ्जली मैले उहाँ भाइलाई अर्पण गर्न चाहे।